नमस्कार, म टेक नारायण भट्टराई। चान्स पायो कि नेपालीले गर्छ। पूर्व प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको शब्द रचनामा विश्वकप क्रिकेट विशेष गीत अहिले सार्वजनिक भएको छ। हो, चान्स पायो कि नेपालीले गर्छ, अनि चान्स पायो कि ओलीले पनि मौकामा चौका हान्न बाँकी राख्दैनन्। के गर्दा जनमन आफूतर्फ लोभिन्छ र आफू खाँटी राष्ट्रवादी कहलिने मेसो मिल्छ। ओली उचित मौकाको ताकमा रहन्छन् र अरूभन्दा पृथक स्वादमा आफूलाई पस्कन्छन्। खेल यस्तो अस्त्र हो जसमा अलिकति तरिका मिलाउँदा सस्तैमा नेताले वाहवाही आफूतर्फ खिच्छन्, राष्ट्रवाद भजाउँछन्। राष्ट्रवाद भजाउने थुप्रै अस्त्र राजनीतिमा अजमाइन्छ, नेपालमा मात्रै होइन विश्वभरि। खेल पनि एक त्यो अस्त्र हो। विश्वकपमा पुगेको नेपाली टोलीलाई हौसला स्वरूप एमाले अध्यक्ष ओलीले गीत निकालेका हुन्। यो रचनात्मक पहल हो। यतिको रचना गर्ने पनि अरू नेताहरू त्यो भ्याउ मिल्दैन। तर खेल भजाउनेले खेल क्षेत्रको विकासका लागि गरे के त? ओली बारम्बार यो देशको प्रधानमन्त्री बने, लामो अवधि नै भयो, ठुलो दलको प्रमुख छन्। उनले दिलो ज्यानले पहल लिँदा सरकारमा भए वा नभए पनि धेरै चिज गर्न सक्छन् ओलीले। गरे त? यो प्रश्न उनको अहिले गीतसँगै चर्चायोग्य विषय छ। ओलीलाई प्रचारबाजी र श्रेय लिने हैन, जस लिने मामलामा कहीँ कतै छुटिहाल्छु पो कि भन्ने बडो चेष्टा रहन्छ। नेपाली टोलीले क्रिकेटमा प्रशंसनीय उपलब्धि पाइरहेको स्थिति छ। यो खुसीमा लय मिलाउँदै ओलीले गीत नै बनाएर बजारमा ल्याएका छन्। यसबाट उनले क्रिकेटलाई महत्त्व दिएको झल्कन्छ। तर आफूलाई केन्द्रमा राखेर वा साँच्चीकै खेल र खेलाडीलाई केन्द्रमा राखेर यो महत्त्व दर्शाइएको हो त, यो विचारणीय मामला छ। सफलतामा उत्सव मनाएर मात्रै होइन, त्यससँग जोडिएर आफ्नो प्रचार तानिए जस्तो ओली जस्ता नेताहरूलाई यति गर्दैमा पुग्ने हो वा थप सफलता यो देशको क्रिकेटले हासिल गरोस्, खेल जगतले हासिल गर्ने गरी आवश्यक वातावरण जुटाउन पनि लाग्ने हो नेताज्यूहरू। जबकि देशमा खेल पूर्वाधार, खेलाडीको हौसला र सम्मानका लागि सरकार चरम उदासीन छ। खेल क्षेत्र सरकारको प्राथमिकतामा पर्दै पर्दैन, ओलीका पालामा पनि परेन, देखिने त्यस्तो पर्यो है भन्ने त चिज छैन। कहिलेकाहीँ खेल जितेर खेलाडी फर्किएपछि लोक रिझाइका लागि पपुलिस्ट केही रकमहरू घोषणा गरिन्छ, पुरस्कारहरू। पुरस्कार राशिको घोषणा त गरिन्छ, तर त्यो पुरस्कार राशि खेलाडीले वर्षौँसम्म पाउँदैनन्। खेलाडीले पुरस्कार पाएनन् भनेर समाचारहरू आइरहेका हुन्छन्। यसमा ओली समेत अरू नेताभन्दा कहाँ फरक छन्? जस लिन खोज्ने, खेल भजाउन खोज्ने, राष्ट्रवादमा लहसिने, तर खेल क्षेत्रका लागि सिनको नमाच्ने पारा के जायज हो त? यो ओलीको गीतसँगै अहिले प्रश्न गर्न यो ठिक बेला छ, किनभने नेपाल अहिले विश्वकपको तयारीमा खेलका लागि तयार स्थितिमा छ। ओलीले लेखेको यो अहिले जो बजारमा आएको गीत छ, त्यसका केही गीतका शब्दहरूले ओली स्वयंलाई व्यङ्ग्य गरिरहेको छ, गिजाइरहेको छ। जस्तो कि भन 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 तिमी भन, एउटा राम्रो रङ्गशाला बनाउनलाई भन। ओलीका हातबाट लेखिएका यी शब्द रचना हुन्। उनै ओली जो दुई दुई पटक यो देशको प्रधानमन्त्री भइसकेका, हाल सरकारको ताला चाबी आफूसँगै राखिरहेका ओली, केपी ओलीको शब्द हो यो। आफू सरकारको नेतृत्वमा रहँदा भ्यू टावर प्रेमी प्रधानमन्त्रीको उपमा पाएका ओलीले धेरै ध्यान दिएर, थोरै मात्रै पनि ध्यान दिएर एउटा गतिलो रङ्गशाला बनाइदिएको भए आज उनको त्यो गीतलाई वाहवाही गर्ने ठाउँ रहन्थ्यो। अनि ओलीले गीत मार्फत भन भन एउटा राम्रो रङ्गशाला बनाउनलाई भन जो भन्दैछन् नि, भन्ने कसलाई हो? ओलीभन्दा माथि अहिले हालका लागि भन्ने ठाउँ कहाँ छ? पूर्व राजा ज्ञानेन्द्र शाहलाई भन्ने हो या देवी देउता भाग्ने हो या भारत वा चीन या सन्दीपलाई भिसा नदिएको अमेरिकालाई भन्ने हो? कहाँ हो भन्ने ठेगाना ओलीले त्यो पनि बताइदिएको भए हुने नि।
भन भन तिमी भन तिमी भन भन, एउटा राम्रो रङ्गशाला बनाउनलाई भन। ताली मात्रै बजाउँदै आँखा सेकाइरहेछौँ, नेपालको खेल हेर्दै केवल रमाइरहेछौँ, रमाइरहेछौँ, रमाइरहेछौँ।
खेल र खेलाडीलाई प्रोत्साहनका गतिला पहलहरू लिइदिएका भए आज ओली आफैले बडा मेहनतपूर्वक यो गीतको फन्डा नै रच्नुपर्ने स्थिति बन्ने थिएन। अरूले नै उनको जय जयकार गर्थ्यो, स्वतः गीतहरू बन्थे। जो नेता आफै आफ्नो जय जयकार गानमा लाग्छ नि, सुनाम धन्य हुनलाई बडा चेष्टा गर्छ नि, मान्नुस् ऊ आफैमा आत्मविश्वासी रहेन, कर्मबाट त्यो विश्वास पुष्टि गर्न सकेन। उसले उपायहरूद्वारा, प्रपञ्चहरूद्वारा आफ्नो जय जयकार भजाउँछ। नेपाली क्रिकेट प्रेमीहरूले ओलीलाई क्या बात केपी बा भन्ने थिए। यदि ओलीले देखल केही कृति भन्छ नि, अर्थात् योगदान क्रिकेट क्षेत्रमा, खेल क्षेत्रमा रचेका भए ओली बाको जय जयकार त्यसै हुन्थ्यो, तर रचेनन्। जब प्रचारको बेला आयो, जनताको ध्यान खिच्ने यही त हो मौका भन्ने शैलीमा गीतको सहारा लिनु पर्यो। दर्शक, नेपाली राष्ट्रिय क्रिकेट टोलीले 10 वर्षपछि विश्वकपमा आफ्नो स्थान पक्का गरेको छ। पक्कै पनि ओली, देउवा, प्रचण्ड हुन् या जोसुकै आम नेपालीका लागि यो गौरवको क्षण छ। अबको केही दिनमै सुरु हुने विश्वकपमा नेपालको प्रदर्शन कस्तो होला भन्ने कौतूहलता आम नेपाली जनमा छ। तर उत्तिकै पीडाबोध नेपालका लागि सर्वाधिक सफल क्रिकेटर सन्दिप लामिछाने केवल अमेरिकी भिसा नपाएकै कारण विश्वकपबाट वञ्चित भएकोमा उनका प्रशंसकहरूलाई छ। ल ठिकै छ, विगतमा त मुलुकको नेतृत्व गर्ने कसैले पनि खेल र खेलाडीका बारेमा सोच्नसम्म भ्याएनन्, त्यति महत्त्व दिएनन्। तर हाल सन्दिप लामिछानेलाई भिसा दिलाउनका लागि कूटनीतिक पहलसम्म गर्न सक्ने स्थानमा प्रचण्ड छन्, केपी ओली छन्, सत्ताको बागडोर उनीहरूसँग छ। धेरैलाई लागेको छ कि एउटा सामान्य पहल गरिदिए सन्दीपलाई भिसा दिनेतर्फ अमेरिकाले पुनर्विचार गर्न सक्थ्यो होला। ओलीले आफ्नो गीतमा त सन्दीपलाई निकै चाखले उतारेका छन्, हिरो प्रस्तुत गरेका छन्। बस प्रचारका लागि सन्दीपको उपयोग यो होइन भन्ने कसरी ठानौँ? बस देखावाकै लागि नेपाली खेलकुदलाई माया गर्ने त मै त हुँ, अरू को छ र भन्ने भान जनजनमा दिन मर्यादा गर्ने तर आफ्नो दायित्व बिर्सने पारा ठिक भएन। यो प्रवृत्तिलाई आम क्रिकेट प्रेमी जनताले हेक्कामा राखेका छन्। अब खेल विकासका लागि काम नगर्ने तर प्रचार होडमा उत्रने पारा सुधार्नु पर्यो। तैपनि यहाँ अन्त्यमा जोडौँ, ओलीले यो रचनात्मक पहल लिएको चाहिँ प्रशंसनीय नै छ। अब अर्को विषयमा, राजनीतिक विषयमा जाउँ। दर्शक, वैशाख 24 गते यदि उपेन्द्र यादवको दल जसपा नेपाल विभाजन नभएको भए सायद अहिले नेपालको प्रधानमन्त्री माधव नेपाल हुने थिए या देउबाकै थप एक थान प्रधानमन्त्री शपथ थपिने थियो देउबाको खातामा। के यो फतुर कल्पनाबाजीमा लहडिएको होला? रात बित्यो बात बित्यो, के पुरानो कुरा गर्नु भन्नु होला। सत्ता पल्टाउने ती रात र बात अझै बितेका छैनन्, जागा छन् बुढा नीलकण्ठ, देउबा निवास सत्ता प्यासमा बडा अनिदो छ, सक्रिय नै छ। हो, नेपाली काङ्ग्रेस, उपेन्द्रको जनता समाजवादी पार्टी नेपाल, माधव नेपालको नेकपा एकीकृत समाजवादी, महन्त ठाकुर लगायतका नेताहरू दलहरूलाई सामेल गराएर ओली प्रचण्डलाई ढलाउने र आफ्नो सरकार खडा गर्नेमा देउबाको भरपुर कोसिस जो थियो, जुन अहिले फेरि तीव्रतर बनेको छ। बहाना अरू अरू दिइएको छ तर भित्र यो प्रकारको कोसिस चलिरहेको छ। यसअघि नै माधव नेपाललाई प्रधानमन्त्री बनाउन देउबा सक्रिय भइसकेका थिए। यो चाल पाएका प्रचण्ड ओलीले हठात वैशाख 23 गते उपेन्द्रको जसपा नेपाललाई फुटाइदिए। निर्वाचन आयोगले रातारात काम गरेर सत्ता पक्षका लागि काम गरेर आरोप यो प्रकार छ कि 24 गते नै अशोक राईको नेतृत्वमा नयाँ दल जनता समाजवादी पार्टी जसपाको प्रमाणपत्र थमाइदियो। जसपा मात्र होइन, झन्डै झन्डै माधव नेपाल नेतृत्वको नेकपा यस पनि फुटाउने खेल चलिरहेको थियो, तर त्यो सफल भएन। माधव नेपालले पार्टी फुट्ने सङ्कट टार्नका लागि नेताहरूलाई एकै ठाउँमा भेला पारेर त्यसलाई बैठकको नाम दिएर निगरानीमा राखेका थिए आफ्नै नेताहरूलाई, त्यस्तो नौबत आएको थियो। दर्शक, यो पुरानो अलिकति विषय किन आज कोट्याउनु परेको हो भने वैशाख 24 अघिको जुन मास्टर प्लान भन्छ त्यो देउवा नेतृत्वको विपक्षी खेमामा बनिरहेको जो थियो त्यसको प्रयत्नले फेरि रफ्तार पक्रेको छ। अहिले गृहमन्त्री रवि लामिछानेलाई सहकारी प्रकरणमा मुछेर यो सरकारलाई तलबितल पार्न सकिन्छ कि भन्ने एउटा जो चेष्टा तीव्रतर बनेको थियो त्यो हालका लागि अब 3 महिनाको लागि थन्किएको छ। प्रयत्न त फेरि पनि अरू रच्नु पर्यो।
अनि अलि अस्तिकै फेरि त्यही प्रयत्नलाई निरन्तरता दिउँ, कोसिस अझै त्यसमा पनि कायमै राखौँ भन्नेमा नेपाली काङ्ग्रेस फेरि अलि जोड गरिरहेको जस्तो स्थिति बनेको छ। यस्तो राजनीतिक डिजाइनको खोजी हुँदैछ कि देउबा फेरि पनि कि त आफू किङ हुन्छ प्रधानमन्त्री, कि आफै बन्ने किङ बन्ने, नभए किङ मेकरको भूमिकामा प्रस्तुत हुँदैछन्। हुनसक्छ आफू किङ मेकर बनेर माधव नेपाल हुन् या कुनै पनि तारतम्य मिलाएर प्रचण्डलाई नै पनि फेरि घरभित्र हुन सक्छन् देउवाले। त्यसो भने सत्ता राजनीतिमा एकातिर सत्ता पक्ष अर्कोतिर प्रतिपक्ष हुन्छ, यो सामान्य राजनीतिक चेत भएका व्यक्तिहरूले पनि बुझ्ने विषय भइहाल्यो। तर बुझि नसक्नु मामला के छ भने पूर्व प्रधानमन्त्री नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव नेपाल अहिले यस्तो कित्तामा छन् कि उनी न सत्तापक्ष न प्रतिपक्ष, कता हो माधव नेपालज्यू भन्ने स्थिति छ। माधव नेपाललाई प्रतिपक्ष भनौँ भने केन्द्रमा 2 महिनासहित 2 मन्त्रीहरूसहित उनका दलका सरकारमा सामेल छन्, प्रतिपक्ष भन्नै मिलेन। केही दिन अघि संसदमा प्रधानमन्त्री प्रचण्डले विश्वासको मत लिँदै गर्दा ढोक्कले प्रचण्डको पक्षमा विश्वासमा मत खसाले माधव नेपालले। सुदूरपश्चिम प्रदेशमा केन्द्रीय सत्ता गठबन्धनकै सहयोगमा माधव नेपालको दलले नेतृत्व गरिरहेको छ। अन्य प्रदेशहरूमा पनि केन्द्रको सत्ता भागबण्डा मुताबिकको कहीँ कतै माधव नेपाल छुटेका छैनन् प्रदेश तहमा पनि। फेरि उनलाई सत्तापक्ष भनौँ भने फेरि उनका अभिव्यक्ति सत्तापक्षको जस्तो सुनिँदैन। प्रधानमन्त्री प्रचण्ड र सत्ता सहयात्री ओली भन्दा माधव नेपाललाई देउबा प्यारो लागिरहेको छ। प्रतिपक्ष खेमाको कुनै पनि बैठकमा सकभर माधव नेपाल छुट्दैनन्। भित्री राजनीतिक खेलाहरूमा हमेसा देउबाको शरणमा माधव नेपाल पुगिहाल्छन्। बरु सत्ता पक्ष भइकन पनि उनी न त बालुवाटार न त बालकोट त्यसरी पुग्छन् जसरी उनी बुढा नीलकण्ठ पुग्ने गरेका छन् माधव नेपाल। अस्ति बुधबार देउबा निवास बुढा नीलकण्ठमा भएको विपक्षी खेमाहरूको बैठक अहिले चर्चामा छ। त्यसले एउटा नयाँ तरङ्ग फालिरहेको छ। मधेस प्रदेशमा वैकल्पिक गठबन्धनको सरकार बनाउन सकिन्छ कि भन्ने विषयलाई सतहमा देखाएर काङ्ग्रेस सभापति देउवाले विपक्षी दलहरूलाई बैठकमा बोलाए। देउवाले उपेन्द्र, माधव, महन्त ठाकुर छलफलमा मात्र बोलाएनन्, मधेस प्रदेशको सरकार जोगाउने लगभग निश्चय नै गरिदिए। तर यो बैठक मधेस सरकारका विषयमा मात्र केन्द्रित भने थिएन, छैन। यसको मकसद धेरै त्यहाँभन्दा अलिक फराकिलो छ। सर्वप्रथम जसपा नेपालको नेतृत्वमा रहेको मधेस प्रदेशको मामला हालका लागि कसरी हुन्छ निप्टिँदैछ। त्यसमा पहिले अलिकति यो यति बेलाको लागि चर्चायोग्य विषय छ। मधेसको केन्द्रीय सत्ता समीकरण फेरिएपछि जनता समाजवादी पार्टी जसपा नेपालका सरोज कुमार यादवको नेतृत्वमा रहेको मधेस प्रदेश सरकार अहिले खतरामा छ। उनलाई सरकारबाट हटाउने उद्देश्यले नेकपा एमाले र माओवादी केन्द्रले मधेस सरकारलाई दिएको समर्थन फिर्ता लिएपछि यादव अहिले अल्पमतमा छन्। उपेन्द्र यादवको हावाको स्थिति छ ओली र प्रचण्डका कारण। तर कसै गरी गठजोड मिलाएर आफू नेतृत्वको त्यहाँको सरकारलाई कायमै राख्ने खेलमा उपेन्द्र यादव लागि परेका छन्। यदि मधेसमा काङ्ग्रेस, जसपा, लोसपा र नेकपा यस मिलेको खण्डमा मुख्यमन्त्री यादवले विश्वासको मत पाउनेछन्, सरकार जोगिनेछ। विश्वासको मतका लागि त्यहाँ चाहिने 54 मत छ र गठबन्धनसँग माधव नेपाल सहितको यो गठबन्धनसँग 56 मत हुनेछ। तर हेक्कामा लिनुपर्ने विषय के छ भने केन्द्रमा विभाजन भइसकेको उपेन्द्र यादवको दल जसपा नेपाल प्रदेशमा पनि पक्कै विभाजन हुनेछ। यदि यो लाइनमा गयो भने 2-3 जना सांसदलाई तलबितल पार्दा खेल खत्तम। त्यसको लागि आधार बनाएर राखिरहेका ओली प्रचण्डले भन्नेछन्। यदि 2 जना सांसदहरू मात्रै पनि तलमाथि परेको खण्डमा सरकार टिकाउने उपेन्द्रको दाउमा पानी फिर्नेछ। अर्को अझ रोचक कुरा के छ भने केन्द्रीय र अन्य प्रदेशहरूमा ओली प्रचण्ड गठबन्धनमा रहेका माधव नेपालले मधेसमा विपक्षी गठबन्धनलाई साथ दिन्छन् होला त? यो के चल्दैछ? बुधबारको बुढानीलकण्ठ बैठकको परिवेश हेर्दा माधव नेपालले मधेसमा उपेन्द्र यादवलाई अथवा देउवा पक्षलाई अथवा त्यो विपक्षी खेमालाई साथ दिने पक्का जस्तो छ। तर यसको परिणाम सम्भावित स्थिति के हुनसक्छ त्यो अर्को चर्चायोग्य विषय छ। माधव नेपाल केन्द्रीय सत्ता गठबन्धनलाई चुनौती दिँदै बुधबारको विपक्षी गठबन्धनमा बुढानीलकण्ठमा किन सामेल भए, यसको राजनीतिक वृत्तमा चौतर्फी अहिले चर्चा भइरहेको छ। यो प्रश्न उठेको छ। पार्टीका प्रमुख सचेतक मेटमणि चौधरीलाई साथ लिएर माधव नेपाल बुधबार देउवा निवास बुढा नीलकण्ठमा पुगेकोमा पार्टीभित्रै नेकपा यसभित्रै आश्चर्य मान्नेहरू पनि छन्। त्यसमध्येमा एक पर्छन् झलनाथ खनाल, सम्मानित नेता, पूर्व प्रधानमन्त्री। जे होस्, बुढा नीलकण्ठ सहवासको कारण थियो असन्तुष्टहरूले यति बेला खोजिरहेको निकासको बाटो पहिल्याउने, मधेस प्रदेशलाई देखाउने, केन्द्रदेखि होलसेलमा कसरी सत्ता उलटफेर गर्न सकिन्छ भन्ने त्यहाँ त्यो अन्तर्य त्यो बैठकको बताइएको छ। ओली प्रचण्ड नेतृत्वको वर्तमान गठबन्धनमा माधव नेपाल केवल गोटी बनिरहेका छन्, जो उनलाई जचिरहेको छैन। मेरो उपादेयता के, चाहिँदा सङ्ख्यामा मात्रै मेरो गणना हुने, अघि पछि तपाईँहरू आपसमा खुसामत गरेर एकलौटी पाराले चल्ने माधव नेपालको असन्तुष्टि त्यसमा छ। निल्नु न ओकेल्नुको हालत छ माधव नेपालका लागि यो सत्ता गठबन्धन। यो गठबन्धनमा सामेल भएदेखि हालसम्म पटक पटक माधव नेपालको सार्वजनिक रूपमै अझ प्रधानमन्त्रीको अगाडि उभिएर गठबन्धन यो लामो समय टिक्दैन भनिरहेका छन् माधव नेपालले।
हामी सहज ठानिरहेका छैनौँ, सहज अवस्थामा आफूलाई अनुभूत गरिरहेका छैनौँ। त्यस हुनाले समय सधैँ चेत्यो भने ठिकै हुन्छ, होइन भने कसैका धाक, कसैका धम्की, कसैका गाली, कसैका गलौज सुन्नका लागि हामी राजनीतिमा आएका होइन।
ओली प्रचण्डले न त कुनै निर्णयमा आफूलाई सरिक गराउँछन्, न त कुनै महत्त्वपूर्ण बैठकहरूमा आफ्नो सल्लाह राय सुझाव लिन्छन्। माधव नेपाल यो प्रकार गुनासो गर्छन्। आफूहरू यो गठबन्धनमा सम्मानित होइन कि अपमानित भएर बस्नु परेको माधव नेपालको बुझाइ, त्यो प्रकारको गुनासो बारम्बार आइरहेको छ सार्वजनिक रूपमै। यो अपमानलाई सकेसम्म तोड्ने योजनामा माधव नेपाल छन्। त्यो तोड्ने उपाय के त भन्दा बुढा नीलकण्ठमा के त्यस्तो उपाय फुर्छ कि? सुरुवातदेखि नै यो प्रकार माधव नेपाल अहिले लागि परिरहेका छन्। यसैको परिणाम देउवा नेतृत्वको बैठकमा उनको उपस्थिति हमेसा हुने गरेको छ। अर्कोतर्फ माधव नेपालसँग सहकार्य गर्नु एमाले अध्यक्ष केपी शर्मा ओलीको इच्छा होइन, सुरुदेखि नै बाध्यता हो। केन्द्रमा 10 सिट तथा कतिपय प्रदेशहरूमा पनि निर्णायक भूमिकामा रहेका कारण ओलीले जबरजस्ती माधव नेपाललाई आफ्नो गठबन्धनमा सामेल गरेका हुन्, खाँचो परेर, रहरले होइन। ओलीको यो बाध्यतालाई बुझेका नेपाल यो गठबन्धनका लागि अप्ठ्यारोमा फलेको फर्सी सरह भन्दै गएका छन्, जुन विषय ओलीलाई सह्य भइरहेको छैन। प्रदेशहरूमा सरकार नै एक प्रकारले लथालिङ्ग हुने अवस्था आएपछि जबरजस्ती सुदूरपश्चिम प्रदेशमा माधव नेपाल नेतृत्वको एकीकृत समाजवादीलाई नेतृत्व दिनेसम्मको बाध्यता ओलीलाई आइपरेको थियो। तर यो सबै ओलीले राजी खुसीले होइन, बाध्यताले गरिरहेका थिए। यति हुँदाहुँदै पनि माधव नेपाललाई लगाम लगाउन नसकिएपछि माधवलाई अब गठबन्धनबाटै गलत्याएर नयाँ बाटोबाट अगाडि बढ्ने, उनी नभए पनि गुजारा चल्ने स्थिति बनाऊ भन्नेमा विकल्पमा त्यो ओली प्रचण्डले अहिले त्यो नयाँ विकल्प रचिसकेको स्थिति छ। राजनीतिक वृत्तमा केसम्म चर्चा सुरु भइसकेको थियो भने माधव नेपाललाई निकालेर बरु सत्ता गठबन्धनमा र सरकारमा सीके राउत नेतृत्वको जनमत पार्टी, रञ्जिता श्रेष्ठको नागरिक उन्मुक्ति पार्टी, प्रभु शाह नेतृत्वको आम जनता पार्टी लगायतलाई सरकारमा सामेल गराउने खेलामा ओली प्रचण्ड लागिसकेका थिए। माधव नेपाललाई सरकारबाट हटाउने विषयमा केन्द्रमा प्रचण्डमाथि ओलीले दबाब बढाउँदैछन् भन्ने समाचारहरू छरपष्टै बाहिरिसकेका थिए, अझै पनि छन्। माधव नेपालकै लहै लहैमा लागेका उपेन्द्र यादवलाई समेत ठेगान लगाउने बाटोमा ओली अगाडि बढेकै हुन्। पार्टी नै फुटाएर उनीहरूले अब आफ्नो पार्टी पनि फुटाउने भए, उपेन्द्रको त फुटाइ छाडे, अब मेरो पनि फुटाउने भए भन्ने डरले माधव नेपाल देउवाको शरणमा पुगेको चर्चा छ। अझ अपुष्ट खबरहरू त केसम्म छन् भने काङ्ग्रेसले निरन्तर सदन अवरुद्ध गरिरहँदा सरकारले संसद अधिवेशन अन्त्य गरेर अध्यादेशको बाटो समाउँछ, बजेट पनि त्यही मार्फत ल्याउँछ, त्यही घानमा दल विभाजन सम्बन्धी अध्यादेश ल्याएर आफ्नो पार्टी समेत फुटाउँछ भन्ने डरले माधव नेपालले देउवालाई काङ्ग्रेसको यो संसद अवरोध जो छ यसलाई अन्त्य गरिदिनु पर्यो भनेर बिन्ती बिसाएको भन्ने सम्मको खबर छ। माधव नेपालको त्यो शर्त काङ्ग्रेसले मानिदियो अनि काङ्ग्रेसले बोलाएको बैठकमा त जानु पर्यो। दर्शक, ओली प्रचण्डले जसपा फुटाए, अब नेकपा यस पनि फुटाउन खोज्दैछन् भन्ने गुनासो पोख्न माधव नेपाल देउवाको शरणमा चरणमा धाइरहेका छन्। तर संयोग कस्तो भने तिनै देउवा जसले नेकपा एमालेबाट माधव नेपाल नेतृत्वमा पार्टी फुटाउनका लागि तत्समयमा केन्द्रीय समिति वा संसदीय दल कुनै एकमा मात्र 20% सदस्यले चाहेमा पार्टी फुटाउन सक्ने गरी दल विभाजन सम्बन्धी अध्यादेश ल्याइदिएका थिए। सोही प्रावधानमा टेकेर उपेन्द्र यादवको जसपाबाट महन्त ठाकुर र राजेन्द्र महतको नेतृत्वमा फुटेर लोसपाको जन्म भएको थियो। पृथ्वी गोलो छ, एक दिन घुमिफिरी सबैको पालो आउँछ भनेको सायद यही नै होला। अब राजनीतिको दिशा कसरी अगाडि बढ्ला भन्नेमा अलिकति थोरै चर्चा गरौँ। जसपा नेपाल विभाजनपछि 7 जना सांसदले प्रधानमन्त्री प्रचण्डलाई विश्वासको मत दिए। उपेन्द्र यादवको नेतृत्वमा रहेका 5 जनाले दिएनन्। जसपा नेपालका अध्यक्ष उपेन्द्र यादवले गैर कानुनी ढङ्गबाट आफ्नो दल विभाजन गरिएको भन्दै सर्वोच्च अदालतमा रिट हालेका छन्। फुटेर गएका 7 जना सांसदहरूलाई संसदको हैसियतमा कामकाज गर्नै रोक लगाउनु पर्ने माग उपेन्द्र यादवको अदालतमा छ। तर सर्वोच्चको फैसला आउनु अगावै प्रधानमन्त्रीले हतार हतार संसदमा काङ्ग्रेसको अवरोधकै बीच जबरजस्ती विश्वासको मत लिइसकेका छन्। अदालतमा मामला पुग्नु अनि यता हतारो गर्नु। यदि सर्वोच्चबाट उपेन्द्र नेतृत्वको जसपा नेपाल विभाजन गैर कानुनी ठहरिएको हुन्थ्यो भने प्रचण्ड सरकार खतरामा परिहाल्ने स्थिति बनेको थियो। देउवा, माधव र उपेन्द्रले जुन डिजाइन गरेका थिए त्यसले सफलता पाउने स्थिति बन्दै थियो। वर्तमान अवस्थामै पनि केन्द्रमा नभए प्रदेशहरूमा सरकार बनाउन सकिने निष्कर्षमा काङ्ग्रेस सभापति देउवा पुगेका छन्। माधव नेपाल र उपेन्द्र यादव सहितलाई साथ लिएर मधेसमा देउवा लगभग सफल भइसकेका छन्। केही दिन अघि मात्रै गण्डकी प्रदेशमा एमालेका खगराज अधिकारीको सरकारले पाएको विश्वासको मतले सर्वोच्च अदालतबाट मान्यता नपाएपछि नेपाली काङ्ग्रेसका सुरेन्द्र पाण्डेको भागमा मुख्यमन्त्री पद आइसकेको छ। यो विपक्षी खेमाका लागि प्लस पोइन्ट बनेको छ। त्यस्तै सुदूरपश्चिममा नेकपा एसकै नेतृत्वमा सरकार रहेको छ। अर्को स्थिति भने कोशी प्रदेशमा सरकारको अन्यलता कायमै रहेको छ। यदि देउवा, माधव नेपाल र उपेन्द्र यादवहरू, महन्त ठाकुरहरू एक भएको खण्डमा ओली प्रचण्डले चैनको सास फेर्न पाउने अवस्था फेरि पनि देखिँदैन। यो प्रकार गुज्रिरहेको छ केन्द्रदेखि प्रदेशसम्मको सत्ता दाउपेचको राजनीति। अब जाउँ विश्राममा। पुनः स्वागत छ। अघिल्लो खण्डमा हामीले पछिल्लो समय केन्द्रदेखि प्रदेशसम्म ढिक्को राजनीतिमा के स्थिति गुज्रिरहेको छ, सम्भावित अबका परिदृश्यहरू के बन्न सक्छन् त्यसको अलिकति चर्चा गरौँ। अब समाचार कक्षमा तयार आजको लागि एक सान्दर्भिक रिपोर्ट छ, यहाँ जोडौँ।
गत फागुनको 21 गते प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सत्ताको समीकरण फेरे, जसबाट तत्कालीन सत्ता सहयात्री अर्थात् संसदको सबैभन्दा ठूलो दल नेपाली कंग्रेस पारी कित्तामा पुग्यो। त्यसको ठिक विपरीत दोस्रो ठूलो दल नेकपा एमाले सत्तारोहण गर्न सफल भयो। यो अवस्थामा अर्को दल नेकपा एकीकृत समाजवादी अलमलमा पर्यो। छिनभरमै समीकरण बदलेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र एमाले अध्यक्ष केपी शर्मा ओलीले रासपा सहितका अन्य दलहरूलाई सरकारमा सहभागी गराउने निर्णय गरे। तर नेकपा एकीकृत समाजवादीलाई भने सुरुमा समीकरण फेरबदलबारे जानकारी दिइएको थिएन। केपी ओली प्रधानमन्त्री रहँदा भएको संसद विघटन र त्यसका विरुद्ध आन्दोलन गर्दाखेरि नै नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव नेपाल नेपाली कंग्रेससँग नजिकिएका थिए, जसका कारण नयाँ समीकरण बन्दा माधव पनि अन्यलमा परे। तर सजिलैसँग फकाउन सकिनेमा विश्वासमा रहेका प्रचण्ड ओलीले माधवलाई छोडेर पहिला अन्य आवश्यक दलहरूलाई साथमा लिने रणनीतिक चाल चालेका थिए। अघिल्लो गठबन्धनबाट कंग्रेस र आफ्नो दलले सरकारको नेतृत्व गर्ने भागभण्डा भएकाले नयाँ समीकरणमा सामेल हुने वा नहुने विषयमा माधवको अन्यलता स्वाभाविक थियो। तर पछि प्रधानमन्त्री प्रचण्ड र एमाले अध्यक्ष ओली नै कोटेश्वर पुगेर सरकारमा आउन गरेको आग्रहलाई माधवले अस्वीकार गर्न सकेनन्। यद्यपि उनले नयाँ समीकरणपछि पनि प्रधानमन्त्रीमा भाग खोजे, तर प्रचण्ड ओलीले माधवलाई मौखिक आश्वासन बाहेक थप कुनै समझदारी गरेका छैनन्। भित्री रूपमा प्रचण्डपछि ओली र माधव प्रधानमन्त्री बन्ने चर्चा गरिँदै आएको छ। यद्यपि यसमा कुनै लिखित समझदारी भने भएको छैन।
म प्रधानमन्त्री हुनै आँटे भनेर कसैको मन भत भत पोल्या छ भन्ने, कहाँ प्रधानमन्त्री हुन आँटे, कताबाट आँटे? हामीलाई भनेको हो भने हामीलाई कसैले प्रधानमन्त्री हुँदा, कोही प्रधानमन्त्री हुँदा पनि मन भत भत पोल्दैन, पोल्यो भने त सधैँ पोल्नु पर्यो नि। हामी खुसी त एमाले प्रधानमन्त्री, एमालेको सरकार बन्यो भने, एमालेको बहुमत आयो भने हुन्छौँ होला, अब बाँकी सधैँ मन भत भत पोलिराख्ने। हाम्रो त्यस्तो मन भत भत पोल्दैन, हामी रियालिटीलाई सहज ढङ्गले स्वीकार्छौँ।
प्रधानमन्त्री बन्न पालो आउन लाग्दा समीकरण भत्काएकोमा प्रचण्डसँग र नयाँ समीकरणमा भाग नराखिएकोमा ओलीसँग माधव अहिले पनि चिडिएका छन्। सत्तामै रहे पनि उनी विपक्षी गठबन्धन निर्माण गर्नेमा समेत सक्रिय छन्। यसअघि सत्ता गठबन्धनलाई अप्ठ्यारोमा पार्न खोजेर माधवले सुदूरपश्चिममा आफ्नै दलको नेतृत्वमा सरकार गठन गर्न सफल भएका छन्। उक्त सरकार निर्माण हुँदा माधवले यही एमाले र माओवादीले सहयोग नगरेको अवस्थामा कंग्रेसलाई ब्याकअप फोर्सका रूपमा राखेका थिए। तर पनि अन्तिममा आएर एमाले पनि नेकपा यसलाई सहयोग गर्न बाध्य बन्यो। यसबीचमा सत्ता समीकरण नै भत्काएर वैकल्पिक गठबन्धन गर्ने मनस्थितिमा समेत पुगेका माधव जसपा विभाजनपछि भने रोकिएका थिए। यद्यपि माधव यतिबेला पुनः विपक्षी गठबन्धन निर्माणमा सक्रिय हुन थालेका छन्।
हाम्रो पार्टी देश विकासको सवालमा चिन्तित छ। कसै कसैलाई लागेको छ हाम्रो पार्टी भी सरकारमा जान चिन्तित छ कि मन्त्री प्रधानमन्त्री बन्नका लागि मरिहत्ते गरिरहेको छ कि, ती लोभी पापीहरूको कुरा हो, इमान्दार मान्छेको होइन। बरु एउटा कुरा छ, हाम्रा मान्छे गयो भने राम्रो काम गर्नेछ।
बुधबार कंग्रेस सभापति शेरबहादुर देउवा निवास बुढानीलकण्ठमा मध्य प्रदेशका मुख्यमन्त्री सरोज कुमार यादवले विश्वासको मत लिने सम्बन्धमा बसेको भेलामा माधव पनि सहभागी भएका थिए। उक्त बैठकमा प्रतिपक्षी दलहरूबाट केन्द्र र मधेस सरकार गठनका सम्बन्धमा छलफल भएको थियो, जबकि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र एमाले अध्यक्ष ओली जनमत पार्टीको नेतृत्वमा मधेस सरकार गठन गर्न सहमत भइसकेका छन्। मध्य प्रदेश सरकारबाट एमाले र माओवादी केन्द्रले यसअघि नै समर्थन फिर्ता लिइसकेका छन्, तर नेकपा एकीकृत समाजवादीले भने अन्तिमसम्ममा पनि सरकार छोडेको छैन। अध्यक्ष माधव नेपालको गतिविधि शंकास्पद रहे पनि पार्टीका सम्मानित नेता झलनाथ खनालले भने बिहिबार तत्कालै प्रधानमन्त्री प्रचण्डसँग भेटघाट गरेर नेकपा यस सत्ता गठबन्धनलाई नै बलियो बनाउने पक्षमा रहेको बताएका थिए। उनले माधवप्रति इङ्गित गर्दै व्यक्तिले चाहँदैमा समीकरण नफेरिने प्रचण्डलाई प्रश्न पारेका छन्। तर माधव भने सरकारले महत्वपूर्ण निर्णय लिँदा तथा अन्य राजनैतिक नियुक्तिहरूमा आफ्नो पार्टीलाई उपेक्षा गरिरहेको भन्दै चिड्दै आइरहेका छन्। यी दुई फरक अभिव्यक्तिले पनि पछिल्लो समय नेकपा यसभित्र सरकारप्रतिको दृष्टिकोण दुई धारबाट विभाजित भएको प्रश्न छ, जसले पार्टी विभाजन हुन सक्ने सम्भावनालाई पनि थप बढावा दिएको छ। अध्यक्ष माधव नेपाल प्रतिपक्षी गठबन्धनको सरकार बनाउने पक्षमा उभिए पनि पार्टीका आधाभन्दा बढी सांसदहरू यही सरकारको निरन्तरताको पक्षमा रहेकाले पार्टी विभाजन हुन सक्ने आधारहरू पनि प्रशस्तै छन्। माधवकै गतिविधि र व्यवहारले यी आधारहरूलाई थप पुष्टि गरिरहेको छ। अघिल्लो गठबन्धनबाटै प्रधानमन्त्री बन्ने चाहना व्यक्त गरेका माधव अहिलेको गठबन्धनबाट पनि प्रधानमन्त्री बन्न चाहन्छन्, तर यसको सम्भावना न्यून देखेका माधवले फेरि अर्को गठबन्धनमा हाम फाल्न खोजिरहेका छन्। जसरी पनि प्रधानमन्त्री बन्ने चक्करमा रहेका माधवले वर्तमान सत्ता गठबन्धनमा सधैँ खलपात्रको भूमिका निर्वाह गर्दै आइरहेका छन्। गठबन्धनमा चरम असन्तुष्टि रहँदा रहँदै पनि सरकारमा रहेका माधवको प्रचण्ड ओलीसँगको सहयात्रा कहाँसम्म रहन्छ त्यो भने हेर्न बाँकी छ।
र दर्शकवृन्द, अन्त्यमा थप एक समय सान्दर्भिक रिपोर्ट यहाँहरूमाझ पस्कँदै म बिदा हुन्छु। नमस्कार।
एउटै पार्टीमा दुई पूर्व प्रधानमन्त्री भएको पार्टी नेपालको एउटा मात्रै छ, त्यो हो नेकपा एकीकृत समाजवादी। यो पार्टीमा प्रधानमन्त्री भइसकेका दुई नेता अध्यक्ष माधव कुमार नेपाल र सम्मानित नेता झलनाथ खनाल छन्। यी दुई नेता एउटै पार्टीमा भए पनि सधैँ मतभेद हुने गरेको छ। अहिले पनि नेकपा एमाले सहितको गठबन्धनमै बस्ने कि काङ्ग्रेस सहितको गठबन्धनमा जाने भन्नेमा माधव र झलनाथ बीच मतभेद रहेको छ। माधव काङ्ग्रेस सभापति शेरबहादुर देउवासँग मिलेर नयाँ समीकरण बनाउन लागि परेका छन् भने झलनाथ एमाले माओवादीकै गठबन्धनमा बस्नुपर्ने अडानमा छन्। प्रदेशमा राजनीति अनुकूल हुन थालेपछि देउवाले गत बुधबार विपक्षी मोर्चाको बैठक राखेका थिए। उक्त बैठकमा सहभागी हुन सत्तारूढ दल एकीकृत समाजवादीका अध्यक्ष माधव नेपाल नेता मेटमणि चौधरीलाई लिएर देउवा निवास बुढा नीलकण्ठ पुगेका थिए। माधव बुढा नीलकण्ठ पुगेपछि झलनाथ भने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई भेट्न बालुवाटार हानिए। प्रधानमन्त्री प्रचण्डलाई भेटेपछि सरकारबाट नबाहिरिने अभिव्यक्ति दिए। अहिलेको सत्ता समीकरणबारे मात्रै नभएर माधव र झलनाथ बीच एकीकृत समाजवादी गठन भएपछि सबैजसो महत्त्वपूर्ण निर्णयमा भिन्न मत देखिँदै आएको छ। माधव झलनाथ सम्बन्ध औपचारिकतामा मात्रै सीमित रहेको छ। पार्टी बैठक बाहेक छुट्टै भेटघाट समेत हुने गरेको छैन। पार्टीका अधिकांश निर्णयमा झलनाथले भिन्न मत राख्दै आइरहेका छन्। पार्टीको सैद्धान्तिक कार्यक्रमबाटै माधव र झलनाथ बीच फरक मत देखिएको थियो। अध्यक्ष माधव र उनी निकट नेताहरू एमालेकै जस्तो जनताको बहुदलीय जनवाद जबजलाई मार्गदर्शन सिद्धान्त मान्नुपर्ने पक्षमा थिए, तर त्यसमा खनालले फरक व्याख्या गरे।
जब चाहिँ तपाईँ भन्नुहुन्छ भने त ठुलो जबतिर किन जाने भन्छ नि त मान्छेले। ठुलो जबजवाला त एमाले छ। हामीले जब ज भन्यो भने त हामीले भनेको सुन्ने भन्दा उता केपीले भनेको चाहिँ बढ्ता सुन्छ। त्यस कारण त्यो खतरा हुन्छ। हामी क्लियर हुनुपर्छ, एकदम स्पष्ट कता जाने। समाजवादको बाटोमा जाने हो भने समाजवाद र पुँजीवादका बिचको भिन्नता के हो?
यो कुराको बारेमा एकदमै छ्याङ्ग हुनु पर्यो, शिरदेखि तीरसम्म छ्याङ्ग हुनु पर्यो, अनि मात्रै हामी समाजवादको बाटोमा जान्छौँ। पुँजीवाद र समाजवादमा त आधारभूत होइन कि गुणात्मक भिन्नता छ। हो, यो गुणात्मक भिन्नताको बारेमा अहिले पनि हाम्रो पङ्क्तिमा प्रश्न छैन कमरेडहरू।
माधवले भने जबजले नै आफ्नो पार्टीलाई उचाइमा पुर्याएको भन्दै यसलाई छोड्न नसक्ने भन्दै झलनाथलाई जवाफ फर्काए। जबज छाडे पार्टीको पहिचान समाप्त हुने उनको भनाइ थियो।
अब हामीले आफ्नो कर्तव्य पुरा गरेनौँ भने, जनताको समस्या र पीर मार्गलाई बेवास्ता गऱ्यौँ भने जनताले पनि हामीलाई बेवास्ता गर्छ। त्यसो हुनाले हामीले जनताको विश्वास जित्ने कसरी भन्ने कुरामा ध्यान दिनु बेग्लै कुरा।
त्यस्तै अमेरिकी सहायता परियोजना एमसीसी बारे पनि माधव र झलनाथ बीच राय बाजियो। पूरक प्रस्तावसहित एमसीसी अनुमोदन गराउनुपर्ने तत्कालीन सत्ता गठबन्धनका नेताहरूको निर्णयमा अध्यक्ष माधव सहमत भए, तर खनाल भने एमसीसी खारेजकै पक्षमा अडिग रहे।
यो एउटा करार सम्झौता मात्रै हो। करार सम्झौताहरूलाई कहिल्यै पनि कुनै पनि देशको संसदमा अनुमोदन गर्ने गरिँदैन र हामीले पनि यस्ता आर्थिक सम्झौता हो भने त झनै गर्नु पर्दैन। तर जुन ढङ्गले ल्याइयो त्यो गलत नजिर बसाइँदैछ। अब नेपाललाई एउटा ट्र्यापमा पारिँदैछ। अब अरू कुनै पनि देशहरूले यस्ता सम्झौताहरू चाहिँ अनुमोदन गर्नु पर्यो भने नेपाल बाध्य हुन्छ त्यसको लागि।
माधव र झलनाथ बीचको टकरावपूर्ण सम्बन्धले 5 दशक पार गरिसकेको छ। 2032 सालमा अखिल नेपाल कोर्डिनेसन केन्द्र कोके बनाउँदाकै संस्थापक नेता माधव र झलनाथ बीच निरन्तर मतभेदपूर्ण सहकार्य चल्दै आएको छ। सीपी मैनालीलाई नेतृत्वबाट हटाउन माधवले 2037 सालमै खनाललाई अगाडि बढाएका थिए। त्यसपछि पार्टी नेतृत्वमा मदन भण्डारी आए। मदनपछि 14 वर्षसम्म माधवले पार्टीको नेतृत्व गरे। पार्टीभित्र हुने कैयौं निर्णयमा माधव र ओली नजिक बन्दा झलनाथले अलग मत राखिरहे। तर 2054मा सीपी मैनाली, वामदेव गौतम, आरके मैनालीले पार्टी विभाजन गर्दा झलनाथ तत्कालीन महासचिव माधवसँगै रहे। 2064को चुनावमा एमाले लज्जास्पद हार बेहोरेपछि माधवले महासचिवबाट राजीनामा दिए। त्यसपछि झलनाथ फेरि नेतृत्वमा आए। त्यसबेला माधवको साथ झलनाथलाई नभएर ओलीतिर थियो। माओवादीका अध्यक्ष प्रचण्डको सरकार ढलेपछि 2066 जेठ 11 गते माधव काङ्ग्रेसको समर्थनमा प्रधानमन्त्री बने, तर एमालेकै असहयोग कारण नेपाल नेतृत्वको सरकार ढल्यो। माधव नेतृत्वको सरकार ढालेर माओवादीको समर्थनमा झलनाथ 2067 माघ 23 गते प्रधानमन्त्री बनेका थिए। माधव र झलनाथलाई एक अर्काको सरकार ढाल्न भूमिका खेलेको आरोप लाग्दै आएको छ। 2078 भदौ 2 गते एमाले विभाजन भयो। माधवलाई उनी निकटस्थ नेताहरूले नै साथ दिएनन्, तर झलनाथले भने साथ दिए। त्यसैले अहिले पार्टीमा चरम असन्तुष्टि व्यक्त गरिरहे पनि झलनाथले पार्टी नै छाडेर गइहाल्ने अवस्था भने देखिँदैन।